आफ्नै धर्म, संस्कृति, चालचलन, रीतिरिवाज, वेशभूषामा रम्न सक्ने जङ्गली राजा राउटेबाट आधुनिकतातिर लम्किरहेको जमातको लागि आफ्नो रीतिरिवाज, धर्म, संस्कृति, वेशभूषाको महत्त्व र जगेर्नाको आवश्यकता सिकाउने एउटा उदाहरण बन्न सक्छन् राउटे जाति। स्थायी बस्ती नबनाई घुमन्ते जीवन बिताउने राउटे जाति हाम्रो सांस्कृतिक सम्पदा हुन्। उनीहरूको रहनसहन, धर्म, संस्कृति र आध्यात्मिक विचारधारा सम्बन्धी केही संवादका निम्ति केही गाडी त केही पैदल यात्रा गर्दै राउटे बस्ती पुग्यौँ हामी। नमस्कारम। आध्यात्मिक योग संवाद विथ आत्मतपस्याको यो श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। आज हामी नेपालकै अल्पसङ्ख्यामा पर्ने लोपोन्मुख राउटे जातिको बस्तीमा आएर आध्यात्मिक तवरबाट जस्तो उहाँहरूले के धर्म मनाउनुहुन्छ, के के चाडपर्वहरू मान्नुहुन्छ, त्यसै गरी उहाँका रहनसहनहरू के छन् भन्ने विषयमा उहाँकै बस्तीबाट स्पटमा आएर हजुरहरूलाई के जानकारी दिन कोसिस गरिरहेका छौँ। आउनुहोस्, ढिलो नगरी स्वागत गरौँ यस राउटे बस्तीका मुखिया साहबबाट। नमस्कार मुखियाज्यू।
हजुर,
नमस्कारम।
नमस्कार।
हाम्रो यस कार्यक्रममा हजुरलाई स्वागत छ।
हजुर,
हजुर आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ?
यो आफ्नो परिचयमा जसरी गर्नु भएको हामी त्यो आफ्नै पेसामा, आफ्नै भोज पछाडि, आफ्नै त्यो स्थितिमा आफू ज्येष्ठ गर्दाखेरिमा यो त्यस्तै गरी यो मैले त्यो कुन धर्म मान्छु भने हामी हिन्दू धर्म मान्छौँ। यो
तपाईँको नामबाट सुरुवात गरौँ। नाम के?
मेरो नाम सूर्यनारायण शाही।
सूर्यनारायण शाही।
हजुर, मेरो नाम सूर्यनारायण शाही, राउटेको लिडर मेन मुखिया पनि हो, यो राउटेको कमान्डर पनि हो, कमान्डर पनि।
कमान्डर पनि एउटा मात्रै हुन्छ मुखिया र कमान्डर?
एउटा मात्रै हुन्छ, अरू मुखिया त हुन्छ, यो अरू त्यो सहायक मुखिया हुन्छ र त्यही पनि दुईजना मुखिया हामी उता पठाएका छौँ।
कता?
यो उता पारी त्यो गिरघाटभन्दा माथि क्या हो यो नै, यो उता यो त्यसको यो करेखोला पुगेको छ।
सुर्खेतभन्दा उता करेखोला।
करेखोला।
ए हजुर, सूर्यनारायण शाही मुखिया।
हजुर, शाही मुखिया।
कतिवटा मुखिया छौँ भन्नुभयो हजुरले?
कतिवटा तिनजना हुन्छ, तिन थरको तिन वासक,
तिनजना हुन्छ। तिनजना। यो अहिले तपाईँहरूको तिनवटा ग्रुप छ?
तिनवटा नै ओ तिनवटा ग्रुप नै, ग्रुप त त्यो दुईवटा ग्रुप छ।
दुईवटा ग्रुप।
हजुर, अरे त्यो राजकोटीको मुखिया छुट्टै हुन्छ,
हजुर चाहिँ के को मुखिया?
हामी राजकोटीको मुखिया हो।
राजकोटीको। अनि
एउटा यो दिलबहादुर मुखिया, यो सबवंशीको, एउटा वीरबहादुर मुखिया कल्याणको हो।
कल्याणको। कल्याण।
तिन थरको तिनवटा मुखिया हुन्छ।
हजुरहरू छुट्टा छुट्टै बस्नुहुन्छ?
नै सुता सुता त बस्दैन, एकै ठाउँमा बसिहाल्छ। दादा खेम्ना हो, एकै ठाउँमा बसिहाल्छ।
एकै ठाउँमा बस्छ।
यो खाना मिल्न गएको थियो र यहाँ बसेको, यो खानाको सजिलो हुन्छ।
के गर्न? ए, धेरै ठाउँमा छरिएर बस्यो भने खानालाई सजिलो हुन्छ।
हजुर हजुर, हो, खानालाई सजिलो हुन्छ।
ए
न एकै ठाउँमा बसिसक्यो भने त एकै ठाउँमा त गाह्रो हुन्छ।
योभन्दा पहिला कहाँबाट आउनु भएको थियो हजुरहरू?
नै यो मुन्दा मैले पहिला कहाँबाट आउनुभयो होला, यो मुन्दा पहिला त हामी फेरि के आउँथ्यो, त्यो ठाउँ त भन्नै बताउनै सकिनँ यसै
नै नै नै, योभन्दा अगाडि जस्तो उहाँहरू करेखोला जानुभयो, तपाईँहरू यहाँ आउनुभयो, त्योभन्दा अगाडि कहाँ बस्नु भएको थियो?
हो। त्यो मुन्दा अगाडि त्यो गिरघाट बसेको थियो।
गिरिघाटमा कति समय बस्नुभयो?
हो, गिरघाटमा बसेको थियो। मैले वासा गर्न चाहिँ भनी जम्मा आइसक्यो होला भनेर गिरघाटमा बसेको थियो, त्यो 4-5 महिना बसेको थियो।
4-5 महिना बसेको थियो।
हजुर हजुर,
ए, कतिजना हुनुहुन्थ्यो त्यहाँ?
त्यहाँ कतिजना हामी राउटे जनसङ्ख्या गन्दैन, होइन, यो आफ्नो जनता आफू गन्न मिलेन, कसले गन्छ?
जनसङ्ख्या गन्दैन? कसले गन्छ त?
हजुर कहीँ त्यो पत्रकारहरू आइसक्यो भने, पत्रकार कर्मचारीहरू आइसक्यो भने यो क्या हो बसेको भने हजुरले गन्दा सबै पायो, सामान रासन पानी सबै त्यो वितरण गर्दाखेरिमा, पैसा वितरण गर्दाखेरिमा, पैसा त्यो कपडा वितरण गर्दाखेरिमा चामल वितरण गर्दाखेरिमा, पाल वितरण गर्दाखेरिमा जुनै चाहिँ चिज के हो भइसक्यो भने यो त्यो आफ्नो जनता त्यो पत्रकारले गर्न पायौँ, हजुरले त्यो यहाँ काफीबाट हजुरले गर्न पायौँ।
ए
अरे के हो भने आफ्नो मुखिया लिडर मेन मुखिया भइसक्यो भने आफू गर्न मिलेन।
अनि सुन्नुहोस् न, तपाईँहरूले जनसङ्ख्या नगनिकन कति अब कोही कतै हरायो कि कसरी थाहा पाउनुहुन्छ, कोही कतै छुट्यो कि कसरी थाहा पाउनुहुन्छ?
हजुर हजुर, कसरी थाहा पाउनुहुन्छ? यो सुत्दैन राउटे, सुत्दैन, यो पुर्खैदेखिबाट आफ्नो परम्पराबाट यसै गरी ल्याए आया।
छुट्दैन। जस्तै तपाईँहरू कता गाउँ गाउँतिर अनि बजारतिर सामान किन्न जान्छ, त्यतिखेर कतै हरायो भने कसरी थाहा पाउनुहुन्छ?
हजुर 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 हजुर, नै हराउँदैन, हराउँदैन।
हराउँदैन।
पछाडि चाहिँ पुर्खैदेखिबाट नहराउने कारण के हो भने यो दैव भगवान् परमेश्वरले
दैव भगवान हुनुहुन्छ,
हो, दैव भगवान् त्यो हराउन दिँदैन हो।
हराउन दिँदैन।
वासाकन त बन्या सिकाएर नि मारेल।
हजुरले भगवानको कुरा गर्नुभयो नि, कुन भगवान मान्नुहुन्छ?
हजुर हजुर, यो कुन भगवान् मान्नुहुन्छ? हामी दसैँ मान्छ,
नै दसैँ त एउटा चाड भयो, पर्व भयो।
पर्व भयो।
भगवान के को पूजा गर्नुहुन्छ?
यो भगवान् क्याको पूजा गर्ने? भगवान् हामी त्यो खसीको खसी त्यो पूजा दिन्छु भोग, कुखुरा दिन्छु भोग।
भोग दिनुहुन्छ, केलाई दिनुहुन्छ भोग?
क्यालाई दिनुहुन्छ? जस्तै आफ्नो त्यो भूमिभित्रबाट क्या हो त्यो पूजा गर्छौँ हामी, त्यही पनि त्यो त्यसको रगत पनि खुन के
ए हजुरले भुइँको पूजा गर्नुहुन्छ? भूमिको माटोको पूजा गर्नुहुन्छ?
माटोको पूजा, माटो पनि पूजा हुन्छ, माथि आकाशको त्यो भगवान् पनि पूजा हुन्छ।
माटोको पूजा गर्नुहुन्छ? आकाशको र माटोको पूजा गर्नुहुन्छ?
हजुर, पुर्खैबाट गरिल्याएको चाहिँ हरेक मान्छे त्यही हो। आधा खेल्यौँ है
कसरी टीका लगाएर फुल चढाएर कसरी गर्नुहुन्छ नि पूजा?
नै कसै त्यो टिका लगाएर न छोरी बहिनीले आफ्नो चेलीबेटीलाई त्यही हामी त्यो चेलीबेटी माइतीलाई चेलीबेटी खुवाउनु पर्यो, यो चेलीबेटीलाई माइती खुवाउनु पर्यो।
नै त्यो चाडपर्वको कुरा छुट्टै भयो। जस्तो हजुरले अघि भन्नुभयो नि, कोही पनि हराउँदैन, भगवानको कृपा छ भन्नुभएको थियो नि, भगवान को हो त?
ओ भगवान्को कृपा, भगवान्को पुर्खैदेखिबाट गरिल्याएको एउटा धामी हुन्छ।
ओहो, धामी हुन्छ। भगवान भनेको धामी हो। पुर्खै।
धामीले त्यो हेर्छ क्या गर्नु, यही भगवान् चाहिँ यही धर्म मान्नुहुन्छ भन्नु वाचाका दशाउमा त्यही भएर त्यो उहाँ धामीले ल्याउँछ खबर।
धामीले खबर ल्याउँछ।
हजुर,
हजुरले देख्नुहुन्छ धामीलाई?
ओ हामीले देख्दैन, धामीले देख्नुहुन्छ, धामीले देखिहाल्छ।
धामी
धामीले त्यो यस्तो गर, यस्तो गर, यही पूजा गर, यहाँबाट त्यो तपाईँ यस्तो नगरी सुख हुने छैन, केही मानिदिनु पर्यो। कुन भगवान् मान्ने खेले वही
सुन्नु न, हाम्रो जस्तो हाम्रोमा धामी झाँक्री बाहुन भनेर पूजा गर्ने मान्छेहरू हुन्छ नि, हजुरहरूकोमा हुन्छ कि हुँदैन?
ओ हजुर, हुन्छ हुन्छ। हामीहरू त्यो राउटेहरूमा चाहिँ त्यस्तो हुँदैन, हुँदैन,
हुँदैन। पूजा गर्ने पण्डित छुट्टै हुँदैन?
सुत्तै हुन्छ, सुत्तै हुन्छ।
छुट्टै हुन्छ पण्डित? के गर्छ उसले?
नै पनि त्यो हामी बनाउँछौँ, कल्याण भइसक्यो भने राजकोटीले बनाउँछ, राजकोटी भइसक्यो भने सोबङ्सीले बनाउँछ।
ए अँ अँ
जस्तो चाहिँ आफ्नो त्यो ठुलो यो पूजा भइसक्यो भने कुनलाई त्यो चेलीबेटी त्यो दान दक्षिणाहरू बनाएर त्यो दान दक्षिणा बनाएको के हो भइसक्यो भने सेतो कपडा च्यातेर सबै ध्वजा बनाउने यस्तो हुन्छ।
अँ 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 ध्वजा, ध्वजा काट्ने सेतो कपडा च्यातेर,
हजुर, ओ सेतो कपडा च्यातेर त्यो ध्वजा काट्ने,
अनि ध्वजा काटेर के गर्ने त?
यो ध्वजा काटेर त्यो उहाँ त्यो बनाउनुहुन्छ।
अँ
अहिले यहाँ हामी यहाँ ल्याएका छैन, पल्लो टोलमा हामी पठाएका छैन पूजा क्या मैठा पूजा मान्छौँ हामी।
अँ अँ मस्टा पूजा,
ओ वासाको वासाको चुस्वालेन,
मस्टा पूजा मान्नुहुन्छ?
ओ मैठा पूजा मान्छ।
हाम्रो जस्तो मन्दिरमा गएर पूजा गरिन्छ नि, हजुरहरू कहाँ गएर गर्नुहुन्छ?
हो हो नै कहाँ गएर त्यो त्यहाँ बोकेर आउँछ, त्यही बोकेर यस्तै भएको बोकेर त्यो लिन्छ। अहिले यहाँ नै कहाँ लाग्छ, आफ्नो जहाँ बस्ने ठाउँ थियो नि त्यहीँ लिन्छ भन्नु खोज्छ।
कहाँ लग्छ? ए ए यहाँ कोही पण्डित हुनुहुन्छ?
हो यस्तो हुन्छ। यहाँ त छैन यो पूजा, त्यो जहाँ जान्छ नि, मैले मैठा पूजा मान्छु मैले भन्नुभएको थियो नि, त्यो पल्लो टोलमा पठाएका छौँ हामी अहिले।
अँ अँ पल्लो टोलमा। ए त्यो करे खोला।
ओ करे खोला, हो यस्तो हुन्छ।
ए
यो पूजा के हो भने हामी त्यो पूर्णिमामा,
अँ प्रत्येक पूर्णिमामा अँ अँ के गर्नुहुन्छ?
प्रत्येक पूर्णिमा, यो पूर्णिमा र यो सङ्क्रान्तिको टाइममा, यो सङ्क्रान्ति भयो, यो औँसी भयो, यो पूर्णिमा भयो,
अँ सङ्क्रान्ति, औँसी र पूर्णिमामा के गर्नुहुन्छ?
हो पूर्णिमा, हो त्यस्तो त्यही बेलामा हामी पूजा गर्छौँ।
पूजा गर्नुहुन्छ।
हजुर हजुर,
अनि यो समुदायमा यहाँ अहिलेको जति बस्ती छ नि, यसमा हुनुहुन्छ कि हुनुहुन्न त पण्डित?
हो, यसमा हुन्न, यो पनि त्यति अघि पछि हुँदैन।
हुनुहुन्न।
बनाउने पूर्णिमाको दिन र सङ्क्रान्तिको दिन
जस्तै अब आउँदैछ नि सङ्क्रान्ति,
आउँदैछ वासाका।
अनि त्यो सङ्क्रान्तिमा कसरी पूजा गर्नुहुन्छ यहाँ?
हो, यो सङ्क्रान्तिमा त्यो कस्तो पूजा गर्ने, आफ्नो त्यो यो बत्ती सल्काएर, हो बत्ती पनि सल्काउँछ।
बत्ती पनि सल्काउनुहुन्छ?
त्यही बेलामा बत्ती सल्काएर बनाउँछ। वासाका नै त बनी खाएर उहाँ हो, त्यस्तै गर्छ।
कतिवटा बत्ती सल्काउँछ?
कति कुटा हुन्छ त्यो? 9 कुटा हुन्छ।
9वटा।
हजुर हजुर, 9 कुटा।
दियो बाल्छ नि हाम्रो, त्यस्तै दियो बाल्ने जस्तै हो।
ओ ओ हजुर, यो दियो बाल्छ नि, त्यस्तै हो। यो क्या त्यो यो सल्लाहको जरो हुन्छ नि, त्यही सल्लाहका जरो त्यहाँ सल्काएर आगोमा सल्काएर त्यही बत्तीमा हुन्छ। वासाको बनिया खाएर
बिहान बाल्छ कि बेलुका?
नै बेलुका नै बिहान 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 हो बिहान बिहान दियो बाल्छ।
बिहान बिहान। सङ्क्रान्ति, औँसी र पूर्णिमाको बिहान बिहान दियो बाल्छ।
त्यहीभन्दा बढी अरू बोल्दैन। त्यहीभन्दा बढी त्यो पूर्णिमा
पूर्णिमामा। अनि पूर्णिमामा के गर्छ त?
नै पूर्णिमा के गर्छ, पूर्णिमाको दिनमा त्यो सबभन्दा बढी बत्ती सल्काएर सबैले त्यो मान्छे सबै जम्मा भएर पूजा गर्छ।
के पूजा गर्छ?
हजुर,
टिका पनि लाउँछ?
लगाउँछ। त्यो जसले त्यो पण्डित बनाए हुन्छ नि, तिनीहरू मात्रै आफ्नो जनता सबै सल्लाह जम्मा भएर त्यहाँ भएर पूजा गर्छ।
दक्षिणा दिन्छ कि नै? टिका लाएर दक्षिणा दिन्छ कि नै पैसा?
नै पैसा दक्षिणा दिँदैन। यो कपडा त्यो सेतो कपडा च्यातेर त्यसको पगरी बनाउँछ, पगरी बनाउँछ।
पगेरी कसले लाउँछ?
यो पगरी त्यो त्यसको उनीलाई आफू पण्डित बनाए हुन्छ नि, त्यसलाई बाँधिदिने।
पण्डितलाई बान्दिने।
पण्डितलाई बाँधिदिने।
अनि पण्डितले टिका लगाइदिन्छ तपाईँहरूलाई?
हो लगाइदिन्छ यो कपडा त्यो।
लगाइदिन्छ? टिका लाएर आशीर्वाद दिन्छ।
हो, टिका लगाएर
भनेपछि तपाईँहरूको मुख्य चाड भनेको सङ्क्रान्ति, औँसी र पूर्णिमा भन्न सकियो हो?
औँसी र पूर्णिमा यति यति हो पूजा, यहाँभन्दा बढी हुँदैन,
औँसी पूर्णिमा यहाँभन्दा बढी हुँदैन।
हुँदैन। पुर्खादेखि गरी ल्याएको थियो र त्यही पनि भन्नुभएको थियो। आज आज आज
अनि तपाईँहरू हिँड्दाखेरि मन्दिर देख्यो भने ढोक गर्छ कि गर्दैन?
हजुर गर्छ, किन गर्ने, गर्छ।
गर्छ। भगवान्लाई ढोक गर्छ?
भगवान्ले ढोक त गर्नै पर्यो।
भगवान्को नाम थाहा छ?
अरू भए त्यो अरू नचिनेको भगवान्, त्यो भगवान्को नाम त थाहा छैन। जुन त्यो मन्दिर थियो नि, कहीँ मन्दिर भेटायो भने ढोक नगरी चाहिँ हामी जाँदैन।
हो,
हो, ढोक गरेर जान्छ।
ढोक गरेर जान्छ।
हजुर, अरू मन्दिर
जस्तै हामीले शिव भगवान अनि श्रीकृष्ण भगवान, राम भनेर भन्छौँ नि, हजुरलाई थाहा छ त्यसको बारेमा?
भन्छ भन्छ नै थाहा छैन। त्यो हजुरबाट गाउँबाट त्यो आफ्नै त्यो थाहा त्यो पूजा उहाँले भन्नुहुन्छ सबै त्यो यो त्यो जिम्मेदारीको स्वरले बताइदिन्छ। होइन, र हामी आफू त्यति त्यो गन्दैन।
तपाईँ काठमाडौँ जानु भएको छ? काठमाडौँ जानु भएको छ?
वासाका काठमाडौँ जानुभएछ, काठमाडौँ पोखरा
जानु भएको छ? पोखरा पनि गएको छ?
पोखरा पनि गएको छ, मन्दिर गएको छ।
मन्दिर गएको छ कि छैन?
त्यो काठमाडौँको जो बसन्धरा छ नि, बसन्धरा पनि त्यो भुकुमले त्यो भुकुम त्यो धरहरा, त्यहाँ धरहरा पनि भत्किएको थियो।
वसुन्धरा, धरहरा।
बसन्धराको मन्दिर पनि सबै भत्किसकेको थियो।
ओ, हजुरलाई याद भयो त्यो भत्केको?
याद किन वहीँ गएको भत्किएको थियो, यो भुकुमले भत्कायो।
त्यो मन्दिरहरू भत्केको देख्दा हजुरलाई कस्तो लाग्यो?
हो, कस्तो लाग्यो त्यो, ठिकै त लाग्यो। त्यो होइन त्यो यो भत्किने जस्तो थिएन। पहिला हामी यो पहिलाको टाइममा हामी 4-5 चोटि गएका छौँ काठमाडौँ।
नराम्रो लाग्यो भत्किएको देख्दा त्यति राम्रो मन्दिरहरू?
हो, भत्किएको थियो, राम्रो मन्दिर हो, त्यही राम्रो मन्दिर हो। त्यहाँबाट फेरि यो काठमाडौँबाट हामी यो मुखियाजीलाई केही भन्नु पर्दैन। दुईजना त्यो यस्तै पानी खुवाउने मान्छे छ। पानी खुवाउने मान्छे भए तापनि यस्तो भयो। यो त्यहाँबाट हामी प्लेनमा
प्लेनमा चढ्नुभयो?
हो, यहाँ धाउनु हो, धाउ प्लेनमा चढ्यो। प्लेन
अरू कुन कुन मन्दिर भिजिट कुन कुन मन्दिरमा जानुभयो त काठमाडौँ?
नै हामी काठमाडौँ त हामी कति कति नै मन्दिर त धेरै मन्दिर थियो।
पशुपतिनाथ जानुभयो कि नै?
ओ पशुपतिनाथ जानुभएको छ, जानुभयो।
जानुभयो? के माग्नुभयो पशुपतिनाथमा गएर?
यो पशुपति त्यहाँ त्यो पशुपतिमा त सबै चिज थियो। यो पशुपतिको यो हामी नै ललितपुर नै भरतपुर
थाहा छ हजुरलाई ललितपुर भक्तपुर थाहा छ?
थाहा छ, थाहा छ। यो भक्तपुरमा हामी यो हात्तीमा चढेका थियौँ।
हात्तीमा?
हात्तीमा चढेर हामी माथि माथि त्यहाँबाट चढेर हामी त्यही भक्तपुरबाट हामी काठमाडौँ आयौँ। काठमाडौँ गएर त्यो काठमाडौँको त्यो ठुलो बरपिपल हुन्छ नि, त्यो बरपिपल त्यो यस्तो गर्दाखेरिमा त्यो ठुलो यति थियो हाँगा, त्यो हाँगा भाँचिएर त्यो हात्तीलाई लियो खाना हात्तीले।
ए खानालाई हात्तीले आफूलाई खानालाई हाँगा भाँचेर खायो। ए
यस्तो त्यहाँ पनि मैले खिचेको थिएँ फोटो, त्यहाँ पनि हामी खिचेको थियौँ।
फोटो।
यो गैँडा पनि देखेका थियौँ हामी।
भक्तपुरमा त धेरै मन्दिरहरू छ, देख्नुभयो कि भएन?
त्यहाँ नामै भन्न सकिनँ त, मन्दिर त धेरै छ, नाम भन्न सकिनँ।
धेरै छ, नाम भन्न सकिन्न।
यो एकचोटि एक पालामा हामी यो पाण्ड्या भने तिनलाई लिइहाल्यो। एकचोटि हामी त्यो उहाँ यो राय समाल र यो रेखा थापा तिनी दुई बहिनीसँग गएका थियौँ हामी।
ए
तिनी त्यो दुई भाडा उनले त्यो बनाइदियो।
भाडा उहाँले बनाइदिनु भयो।
म आउने बेलामा सामान पनि बनाइदियो, त्यो सामान पनि पठाइदियो। घरको एक गुटा प्याक,
प्रत्येक घरलाई एउटा एउटा प्याक।
प्रत्येक घरलाई एउटा एउटा प्याक। हो यस्तो।
कति दिन बस्नुभयो काठमाडौँ? कति दिन बस्नुभयो?
हामी बस्यो, हामी 12 दिन जति बस्यो होला, 12 दिन जति।
12 दिन जति बस्यो। काठमाडौँ राम्रो कि यहाँ राम्रो?
हजुर।
काठमाडौँ राम्रो कि यहाँ राम्रो?
राम्रो त बजार त काठमाडौँ छ।
काठमाडौँ छ।
यो अलि धनबरी त अहिले मान्छे त्यो आउँछ गाडी त सबै यो मान्छे अब माथिबाट चढेर जान्छ, गाडीभित्र छिर्छ नि, त्यहाँ पनि गएको थियो।
आकाशे पुल।
आकाशे पुल त्यो भयो। यो धनबरी त यो पोखरा माथिबाट त्यो प्यारिस लाग्ने हुन्छ नि, आजभोलि त थाहा छ त्यो।
प्याराग्लाइडिङ पनि थाहा छ हजुरलाई?
आजभोलि त सुर्खेत पनि आएको थियो, सुर्खेत आएको थियो पहिला हामी।
ओहो, हजुरलाई त सबै कुरा थाहा रहेछ त, कसरी थाहा पाउनुहुन्छ?
सब कसो थाहा पाउनुहुन्छ त्यो ये मुखिया सूर्यनारायण मुखियाजी भन्नुभयो, ठिक छ धन्यवाद छ भन्नुभएको थियो। उहाँले प्यारिस लाइटिङमा माथिबाटै डाक्यो, ए मुखियाजी कस्तो छ, रमाइलो छ भन्नुभएको थियो माथिबाट।
ए कहिले?
यो हामी तल त्यहाँ फेवाताल बसेका थियौँ, माथि सारङकोटबाट हामी तलतिर यो फेवाताल सारङकोट पनि थाहा छ।
ओहो, सारङकोट पनि थाहा छ हजुरलाई? त्यसो भए पोखराको कुनै मन्दिरहरू थाहा छ?
त मन्दिर त धेरै छ। यो माथि त्यो सारङकोट पनि ठुलो मन्दिर भर्खर सुरु भएको थियो, आजभोलि त बनिएको छैन। आजभोलि त कति त्यो सबै सिसै सिसा छ।
महादेवको
हो माथि त्यो सारङकोट भन्ने ठाउँ,
सारङकोटमा।
त्यसको सबै हामी गएका छौँ।
बिन्दुवासिनी जानुभयो कि नै त?
वृन्दावासन भन्ने त कता हो, हामी गयौँ त हामी सबै गएका छौँ।
डुङ्गा चढेर तालको बिचमा भएको मन्दिरमा पनि जानुभयो?
ओ ताल भएको भित्र त्यो मन्दिर छ नि, त्यही मन्दिरमा पनि सबै वरिपरि यो माछा यस्तै छ नि त्यहाँ। यो पुजारीलाई तिनको मन्दिरको पुजारी, तिनी मन्दिरको पुजारीमा मेरो त्यो यत्रो सानो सानो कोसी थियो, कोसी थियो, त्यो उहाँ पुजारीले चढाइदियो हामी फ्रीमा।
कोसी थियो। पुजारीलाई फ्रीमा पैसा दियो कि नै पुजारीले?
पैसा त दियो त्यो, यो 40,000 दियो।
कति दियो? 40,000।
हजुर, उहाँले त्यो घरमा ल्याएर जनताले बाँडिदियो। त्यही भएर त्यसको त्यो पैसाको चामलले। हजुर।
अनि तपाईँहरूले पहिला त पैसा छुँदा पाप लाग्छ भन्नुहुन्थ्यो अरे त,
नै त्यो पहिलाको कुरा होला, अहिले छैन।
अहिले छैन?
जहाँ पनि होला।
किन त?
आज त म खाउन्न हो, किन त्यो आजभोलि त यस्तो छैन।
किन त? कहिलेदेखि हरायो त्यो चलन?
हो कहिले त्यो बुवा बाजेको
बुवा बाजेको पालामा।
पालामा भन्थ्यो, के गप्पर सुनेको थियो, त्यही पनि आजभोलि त यस्तो,
आजभोलि त्यस्तो छैन।
आजभोलि त यस्तो छैन।
आजभोलि पैसा नछुने भन्ने हुन्न।
हुन्न, पैसा नसुने पनि पाउनु।
ए अनि हजुरहरूले पुजारीलाई कोसेली दिनुभयो, पोखरामा कोसी दिनुभयो,
हजुर, कोसी दिनुभयो, अरू चिज त हामी केही ल्याएको थिएन।
टिका लगाइदिनु भयो कि नै?
टिका लगाइदियो,
पुजारीले टिका लगाइदिनु भयो?
टिका लगाइदिनु भयो। यो अर्को त्यो यो रातो टिको नै अर्कै, त्यो टिकाको नाम बिर्सिहाल्यो।
ए
यो ओ यो हरियो, त्यो अलि हरियो हरियो थियो।
ए चन्दन, चन्दन हरियो हरियो थियो। अनि हजुरले हे भगवान भनेर केही माग्नुभयो? के माग्नुभयो?
क्या माग्नुभयो? हामी त्यो सहायता मिलाइदिनुहोस्, केही छ फलफुल सबै फल्न उजाओस् भनेर सहायता मागेको। त्यही भनेर त्यो बुवा पुर्खा बाजेबाट यो आफ्नो चालचलन भइहाल्यो। हजुर, यही हो।
अनि यहाँ देउती बजे मन्दिर जानु भएको छ? जानु भएको छ?
जानुभएको छ।
कस्तो लाग्छ देउती बजे मन्दिर?
त्यही रमाइलो लाग्छ।
राम्रो लाग्छ?
राम्रो।
कतिपटक जानुभयो?
हामीले धेरै पटक गएका छौँ।
धेरै पटक गएको छ?
यो बुलबुले ताल पनि गएका थियौँ हामी, माथिबाट बुलबुले ताल।
बुलबुले ताल।
हजुर, त्यो बुलबुले तालमा गएर त्यो बुलबुले तालको यो डुङ्गा पनि चढेको थियो।
ए
धेरै दौड्छ नि त्यो डुङ्गा। तिनीहरू बुलबुले तालमा सबै गएर त्यो यति थियो त्यो सर्प।
सर्प सर्प देख्नुभयो?
देख्नुभयो वहीँ बुलबुले तालमा दुईवटा।
मुखियाजी, हजुरहरूले कुन धर्म मान्नुहुन्छ अरे?
हामी हिन्दू धर्म मान्छ।
हिन्दू धर्म।
हजुर।
हामीलाई हजुरलाई हाम्रो हिन्दू धर्मको चालचलन थाहा छ?
हिन्दू धर्मको चालचलन थाहा छ। किनभने यो कसैले यहाँ हामीले हिन्दू मान्छ, कसैले इसाईवाला पनि हुन्छ।
हजुरहरूकोमा पनि इसाई धर्म मान्नुहुन्छ?
नै हामी इसाई धर्म मान्दैन।
ए भनेको
यो इसाईवाला यो दसैँ मान्दैन, माघी चाड मान्दैन, यो अर्को महाचाड पनि मान्दैन।
ए अँ
यो हामी इसाईवाला त धेरै मान्छ,
हजुरहरूले त इसाई मान्नुहुन्न, अरू मान्छे हाम्रो भन्नुभएको?
हामी इसाई मान्नु हो,
ए
हामी हिन्दू मान्छ,
हजुरहरू हिन्दू नै मान्नुहुन्छ।
हिन्दू नै मान्नु।
हामी पनि त हिन्दू मान्छौँ नि।
हजुर पनि हिन्दू मान्छ। न त
हजुरले मान्ने धर्म र हामीले मान्ने धर्ममा के फरक छ जस्तो लाग्छ हजुरलाई?
क्या फरक हुँदो, त्यही ठिकै लाग्छ।
सेम हो?
हो, उस्तै हो, केही फरक छैन।
उस्तै हो? केही फरक छैन?
जसरी त्यो हजुरले मान्नुहुन्छ दसैँ मान्नुहुन्छ,
हजुर।
यो साउने सङ्क्रान्ति मान्छ, यो माघी चाड मान्छ। यो इसाईवालाले त यस्तो मान्दैन नि, तपाईँहरू पनि मान्नुहुन्छ नि। माघीमा त्यो तल त्यो नदीमा जाँदाखेरिमा, खोला खोला जाँदाखेरिमा त्यही भएर यो नुहाउने काम धेरै काम भन्नुभएको छ।
हजुरहरूको सबभन्दा ठुलो चाडपर्व के हो?
सबभन्दा ठुलो त क्या हो, सबभन्दा ठुलो त त्यो यो दसैँ हो, दसैँ नै हो।
दसैँ नै हो? कुन चाहिँ दसैँ? यो चैतको दसैँ कि असोजको दसैँ?
वासाका नै असौजको दसैँ, असौजको दसैँ,
असोजको दसैँ सबभन्दा ठुलो चाड बडा दसैँ।
बडा दसैँ,
हजुरहरूको पनि बडा दसैँ नै हो।
बडा दसैँ नै हो।
अरू कुन कुन चाडपर्व मान्नुहुन्छ? अरू कुन कुन चाडपर्व मान्नुहुन्छ?
अरू कुन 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 चाडपर्व मान्छ? यो साउने सङ्क्रान्ति मान्छ।
एउटा साउने सङ्क्रान्ति, एउटा बडा दसैँ, अनि अरू
अर्को एउटा माघी मान्छ।
माघी मान्छ।
हजुर, देखिनु हजुर,
तिहार मान्छ कि मान्दैन? तिहार मान्छ कि मान्दैन?
तिहार मान्छ, तिहार मान्छ।
मान्छ। होली मनाउँछ कि नै? र होली
होली, हामी होली मान्दैन, वासा वासाका होइन, यो होली भन्ने यसलाई खुवानी वासा वासाको भन्यो, यो त्यसो अरू चाड हामी मान्दैन। ल देखाइले अरू चाडपर्व मान्दैन।
हजुरले यो कुरा गरिरहँदा बिचमा एउटा आफ्नो भाषा बोल्नु भएको छ नि,
नै आफ्नो भाषा ल चिनी चिनी फैलाउँ यो क्या भन्छ त्यो, हामी अरू चाडपर्व मान्दैन।
के भन्नुभएको हो त्यो?
आफ्नो त्यो भाषा भने आफ्नो खम्सी भाषा हुन्छ, खम्सी भाषा भने मगर जो यो भोटिया नै भोटिया खम्सी छुट्टै हुन्छ, वासाका इपी अन्दर फलौँ है, यो मगर खम्सी छुट्टै हुन्छ, यो राउटिया खम्सी छुट्टै हुन्छ, म वासाका त्यस्तै हुन्छ क्या।
के भाषा? खाम्से भाषा भन्छ?
आफ्नो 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 भाषा, आफ्नो आफ्नो भाषा यस्तै।
आफ्नो आफ्नो भाषा। दसैँको दिन के गर्नुहुन्छ हजुरहरू? दसैँको दिन के गर्नुहुन्छ?
दसैँको दिन के गर्ने, दसैँको दिनमा त्यो मिठा मिठा खाने, सेलो रोटी हाल्ने,
मिठा मिठा हाल्नुहुन्छ तपाईँहरू?
हाल्छ वासाका
तपाईँहरूले हाल्छ कि मुखियानीहरूले हाल्नुहुन्छ?
मुखिया।
मुखियानीहरूले हाल्छ?
हजुर
सेलरोटी हाल्छ?
हजुर।
अरू के के हाल्छ? अरू के के गर्छ?
अरू के के गर्दो हो, अरू त केही गर्दैन। सेलो
टिका लाउँछ? रातो टिका बनाउँछ?
यो सिन्दुरको टिका हाले हुन्छ नि, सिन्दुरको टिका,
सिन्दुरको टिका बनाउँछ, लगाउँछ तपाईँहरूले।
हजुर, यो सिन्दुर टिका
अनि जमरा राख्छ कि राख्दैन?
जमरा राखिहाल्छ, राख्छ।
राख्छ। जौ कहाँबाट ल्याउनुहुन्छ?
जौ त गाउँबाट ल्याउँछ नि, दिन्छ।
दिन्छ? के भनेर माग्नुहुन्छ?
नै के भने कोसी बनाएर कोसी बेचिहाल्छु, कोसीसँग साट्छ, यस्तो हुन्छ।
कोसी बे। हजुर। ए अनि जमरा कसरी उमार्नुहुन्छ त?
त्यो भित्र हाले हुन्छ, जमरा हाले हुन्छ, त्यहाँभित्र यो जौ हाल्नुहुन्छ हामी, जौ हालेर जौको त्यो पानी हाल्छ, पानी हालेर बनाउँछ।
दसैँ, बडा दसैँको कति दिन अगाडि जमरा थाप्नुहुन्छ?
नै 9 दिन अगाडि।
9 दिन अगाडि।
हजुर।
त्यो 9 दिनसम्म के गर्नुहुन्छ?
9 दिनसम्म क्या गर्ने? 9 दिनसम्म त त्यही सर्व चाडपर्व मान्ने, आफू त्यो यो झोल राखेर घरभित्र त्यस्तै राखेर हामी खाना खाने, मिठो मिठो खाने, नाचगान हुने हुन्छ।
नाचगान पनि हुन्छ
अघि पछि त हुँदैन, दसैँमा हुन्छ।
दसैँमा? हुन्छ? सबैजना नाच्छ तपाईँहरू?
सबैजना त्यो महिला त नाच्दैन, नाच्दैन नै, पुर्खैदेखिको पनि ननाचेको, अघि पछि त त्यही राख्छ।
महिला नाच्दैन? किन महिला ननाच्ने? पुरुष मात्रै नाच्ने
पुरुषमा त अलिअलि हल्का फल्का
हल्का फुल्का।
त्यस्तो चालचलन हुन्छ। आफ्नो पेसा आफ्नो इलम।
जस्तै हामीले बडा दसैँको बेलामा खसी काट्छ,
खसी पनि काट्छ।
तपाईँहरूले के गर्छ?
हामी खसी काट्छ यो घरको एउटा,
एउटा घरको एउटा खसी प्रत्येक घरमा।
प्रत्येक घर। हजुर, त्यो प्रत्येक घरमा।
अनि त्यो मासु अरू घरमा दिने कि नदिने? त्यो मासु अरू घरमा दिने कि नदिने?
दिँदैन, आफ्नो घरकोले मात्रै खाने, त्यही भएर घरको एउटा।
आफ्नो घरकोले मात्रै खाने? हजुरले बनाउनुहुन्छ कि मुखियानीले बनाउनुहुन्छ?
मुखियाले बनाउँछ, मुखियाले बनाउँछ।
मुखियानीले बनाउँछ। हजुरको परिवारमा कतिजना हुनुहुन्छ?
कतिजना परिवार हो? हामी 5जना,
5 जना। हजुर, मुखियानी अनि छोराछोरी कतिवटा?
छोरा एउटा, यो 3टा छोरी,
3टा छोरी, एउटा छोरा।
एउटा छोरा अहिले छ नि घरमा माथि छ।
माथिल्लो हो हजुरको घर?
नै घर त यही हो।
ए, यो हजुरको घर हो। दसैँमा एउटा खसी कति केजी हुन्छ एउटा खसी?
खै यति केजी हुन्छ भनेर अब त्यो थाहा हुँदैन, यति केजी हुन्छ भनेर अब त्यो थाहा हुँदैन।
प्रत्येकले आफ्नो घरमा मासु पकाएर खाने।
प्रत्येक घरमा आफ्नो घरको माथि त्यही बनायो।
अनि सुनेको हामीले तपाईँहरू त बाँदर गुनाहरू शिकार गरेर खानुहुन्छ भन्ने सुनेको थियौँ।
हो नै, सिकार गर्छ त खान्छ, सिकार गरेर पकाएर खान्छ। त्यो हजुरले जस्तै त्यो बाख्रा काट्नुहुन्छ, हजुर त त्यो तातो पानी तताएर हजुर निकाल्छ। हामी यस्तो भने हामी पोल्छौँ, पोल्नु
पोल्नुहुन्छ, पोलेको मासु खानुहुन्छ।
पोलेको मासु।
अनि बाँदरहरू खाने कि नखाने त?
बाँदरहरू पनि खान्छ, खान्छ
खान्छ। बाँदरको मासु मिठो कि खसीको?
नै मासु पनि एउटै एउटा फरक हुँदैन, हुँदैन मासु पनि।
फरक हुँदैन। हाम्रोमा हामी बिरामी हुँदाखेरि अझै पनि हाम्रो समाजमा झारफुक गर्न जाने चलन छ, हजुरहरूको छ कि छैन?
नै झारफुक त्यसो चलन पनि थियो र यो धामी अहिले एउटा यहाँ गएको छ, एउटा पर त्यहाँ गएको छ नि पल्लो टोलीमा।
अनि यो टोलमा कोही बिरामी भयो भने के गर्ने त?
नै बिरामी भयो भने के भन्छ, पहिला फाकफुक गरेको थियो, आजभोलि त्यस्तो गर्दैन। आजभोलि त्यो हुन्छ नि हस्पिटलमा जान्छ, हस्पिटलमा जान्छ।
हस्पिटलमा जानुहुन्छ? यहाँ नजिक कुन हस्पिटल छ त?
यहाँ नजिक कुन होला, यहाँ बडिसर होला।
बड्डीचोर
यहाँ अलि सन्चो भयो भने त्यो सन्चोको बिसन्चो बनाउने त्यो हामी त्यो हस्पिटलमा जान्छ।
अस्पतालमै जान्छ, झारफुक गर्दैन?
पहिला पहिला गरेको थियो, आजभोलि गर्ने थियो र त्यो एउटा थियो, एउटा छ र एउटा पल्लो टोलमा छ।
पल्लो टोलमा छ। यो टोलमा पनि त बनाउनु पर्यो नि त अब।
बनाउनु पर्यो, त्यो सिकाया अलि थोरै सिकाया थिएन,
ए सिकाउनु पर्छ।
सिकाउनु पर्छ।
तपाईँको त्यो झारफुक सिकाउने मान्छे को?
नै त्यो मान्छे यहाँ छैन, त्यो मान्छे परे अर्को टोलमा।
अर्को टोलमा छ। ए, हजुरले सिकाउन सक्नुहुन्न? हजुरले सिकाउन सक्नुहुन्न?
हामी सिकाउन सकिन्न,
सकिन्न?
यस्तो हुन्छ।
कति दिनमा सिक्छ झारफुक गर्न? कति दिनमा सिक्छ होला?
खै कति दिनमा सिक्छ नै, खै झारफुक गर्नलाई त्यो लाग्छ 1-2 महिना।
1-2 महिनाको ट्रेनिङ हुन्छ।
1-2 महिनाको।
हामीलाई दिन्छ कि दिँदैन त? हामीलाई दिन्छ कि दिँदैन?
यो हजुरले जिन्नु हजुर त त्यो यो ठुलो बाको छोरा, जिम्मेदारीका छोरा र एउटा परदेशका छोरा, यस्तो हुन्छ। त्यतिमा फरक हुन्छ, त्यतिमा अलि फरक
हजुरलाई कोही बिरामी भयो भने झारफुक गर्ने ठिक लाग्छ कि कुनै हस्पिटलमा गएर चेक गर्न ठिक लाग्छ?
हुन्छ। चेक गर्ने पहिले त झारफुक गएको थियो, पहिले त झारफुक गएको थियो। हजुर,
अहिले चाहिँ हस्पिटलमा।
अहिले हस्पिटलमा।
तिहार मनाउनुहुन्छ कि नै? तिहार मनाउनुहुन्छ कि नै?
तिहार मनाउँछ,
मनाउँछ। कसरी मनाउँछ?
कसो कसो मनाउने त्यस्तै।
हाम्रोमा तिहारमा चेलीबेटीले, दिदी बहिनीले दादाहरूलाई टिका लगाइदिन्छ, फुलको माला लगाइदिन्छ।
हजुर।
हजुरहरूकोमा लगाउँछ कि लगाउँदैन?
लगाउँदैन, लगाउँदैन।
लगाउँदैन?
यस्तो हुन्छ,
कस्तो?
मिठा मिठा खाने।
मिठा मिठा खाने।
बोसाले होइन, यो यस्तो बनाउँछ। यो आफ्नो आफ्नो चाडपर्व पनि सबै एउटै हो। तपाईँ र हामी मेरो चाडपर्व फरक त कहीँ हुँदैन, फरक हुँदैन, एउटै हो। चेलीबेटीलाई खुवाउने त्यही भएर
चेलीबेटीलाई खुवाउने।
चेलीबेटीले माइतीलाई खुवाउने, माइतीलाई चेलीबेटीलाई खुवाउने।
हजुरको चेलीबेटी को?
नै मेरो चेलीबेटी को होला, छोरी छ नि।
छोरी छ? सानी छ?
हो, सानो पनि छ अलि, त्यो एउटा पहिलो गएको छ, बुवा गएर हो।
सानी छ छोरी? पहिलो गइसक्यो?
अँ
बच्चा पनि छ?
नै बच्चा छैन, पहिलो भर्खर पहिलो गएको थियो, बोला गएर हो।
छैन? पहिलो गयो?
अँ ओ
कहाँ छ त ऊ? कहाँ पहिलो गयो? कहाँ पहिलो गयो?
नै कहाँ पहिलो यो यहीँ बगालभित्र हुन्छ।
यही बगालभित्र हुन्छ?
अँ ल इपिया पनि बुको मारो नि हो इपिया।
हाम्रोमा खानुस् खानुस्, पानी खानुस्। ऊ त्यहाँ बाबुले उ गरिराख्नु भएको छ, त्यो पनि।
वाकातो वाकातो।
मुखियाज्यू,
हजुर हजुर।
कति भयो छोरीको बिहे गर्नुभएको?
भयो 4-5 महिना भयो भर्खर।
4-5 महिना। हाम्रोमा पहिला केटा पक्ष केटीकोमा माग्न जाने हैन, अनि केटीको हात माग्ने, त्यसपछि औँठी लगाइदिने, अनि त्यसपछि बिहे गर्ने चलन हुन्छ।
हजुर नै हजुर। अँ
हजुरहरूकोमा कसरी बिहे गरिदिनुहुन्छ?
कस्तो भने हाम्रो बिहा तपाईँको बिहा पनि एउटै हो।
के के गर्नुहुन्छ हजुरहरूको बिहेमा?
के के गर्नुहुन्छ, जो तपाईँको छ नि भत्यार हत्यार पकाउने, आफ्नो बगालले खुवाउने, त्यस्तो हुन्छ।
भतेर पनि पकाउँछ?
खसी काट्ने, सेलरोटी हाल्ने, सबै त्यो टिका लगाउने।
टिका पनि लगाइदिन्छ?
लगाइदिने।
जन्ती ल्याउन आउँछ कि नै?
न जन्ती ल्याउन आउँछ त, आउँछ।
आउँछ? तपाईँको छोरी माग्न आएको थियो? ज्वाइँ माग्न आउनुभएको थियो?
हो, ज्वाइँ माग्न आयो। जो तपाईँले गरेको त्यस्तै त हो नि।
भतेर पनि खुवाउने भयो।
भत्यार पनि खुवाउने, यस्तो हुन्छ।
अनि छोरीहरू आफै भागेर बिहे गर्छन् कि गर्दैनन्?
हजुर। नै आफै भागेर बिहा त गर्दैन, माग्ने चलन।
गर्दैनन्। हजुरको छोरी माग्न आउनुभयो अनि हजुरले दिनुभयो?
हजुर, त्यही त जो तपाईँले गरेको त्यो मागेर हुन्छ नि, दुईवटा सम्झी मिलाउनु।
ए सम्धि मिलन पनि हुन्छ? सम्धिनी पनि हुन्छ?
हुन्छ,
ए
सम्झिनु पनि हुन्छ।
भतेर हजुरहरूले होइन उता छोरीको घरपट्टिले खुवाउँछ?
छोरीको घरपट्टिले खुवाउँछ।
अनि दाइजो दिनुहुन्छ कि हुन्न?
दाइजो किन चाहिँ दिन्छ, त्यही त यस्तो ताउलो दिन्छ,
के के दिनुभयो छोरीलाई दाइजो? ताउलो। अनि
अर्को खाने भाँडाहरू यो क्या बनाएको जो चाहिँ तपाईँले त्यस्तोमा खान्छ, हामी यस्तै थालमा खान्छ।
ए अँ ए अँ
त्यो थाल भयो, यो ताउलो, अर्को त्यो थोडा थोडा यो दाइजो हामी धान पठाइदिन्छौँ।
थाल, ताउलो अनि धान पनि पठाउँछ दाइजोमा?
दाइजोमा धान पनि पठाउँछ,
ए
यस्तो हुन्छ। त्यही भएर यस्तो जो तपाईँले गएको यस्तै हो, मान्छेको फरक पर्दैन।
अँ ठ्याक्कै त्यस्तै दाइजो दिने, भतेर खुवाउने, जन्ती आउने,
त्यस्तै जो जन्ती आउने, टिका लगाउने यस्तो हुन्छ।
टिका लगाउने,
जो रातभरि सुत्दैन, रातभरि त्यो नाचगान नाच खेल्ने हुन्छ नि, यो त्यो नाचको खेल हुन्छ, नाचगान यो माइतीको घरमा नाच्छ।
रातभरि सुत्दैन? अँ माइतीको घरमा नाच्छ? अँ
यो बिहाको बेलामा त्यो माइतीको घरमा एउटा त्यो यो ज्वाइँको घरमा नाच्छ।
अँ ज्वाइँको घरमा पनि नाच्छ? हजुरको ज्वाइँको नाम के नि? ज्वाइँको नाम के नि?
ज्वाइँ यो जङ्गबहादुर,
जङ्गबहादुर शाही। छोरीको नाम?
यो छोरीको नाम सानो
छोरीको नाम?
पिलन,
हजुर,
पिलन भन्ने।
छोरीको नाम पिलेन। छोरीको नाम के?
छोरीको नाम त भने पिलन भन्यो।
के त? ए अनि अब नाति नतिना खेलाउने होला नि?
त भर्खरै बिहा गरेँ,
भर्खर बिहे गरेको छ,
भर्खर त त्यो 4-5 महिना भयो।
4-5 महिना भयो।
अनि तपाईँहरूको हाम्रोमा न्वारन गरे जस्तो न्वारन गर्छ कि गर्दैन?
बोल्नु। हामी त्यो न्वारन त हामी गर्दैनौँ, पुर्खै बाजेबाट जो गइहाल्यो त्यही चालचलनमा हुन्छ।
गर्दैन? बच्चा जन्मिएपछि के के गर्छ?
बच्चा जन्मेपछि हामी नाम साम राख्छौँ।
नाम राख्छ? कति दिनमा?
कति दिनमा नै 15-16 दिनमा।
15-16 दिनमा?
हजुर,
बच्चा जन्मेको 15-16 दिनमा नाम राख्छ?
बच्चा जन्मेको 15-16 दिनमा राख्छ, नाम राख्छ।
नाम राख्छ? नाम कसले राखिदिन्छ?
नै नाम त्यो जो चाहिँ नि यो ज्योतिषले हुन्छ नि।
ज्योतिष। अब यहाँ कसैको बच्चा जन्मियो भने कसरी नाम राख्ने? ज्योतिष त छैन रहेछ यो ग्रुपमा, ज्योतिष त छैन, कसरी नाम राख्ने?
कसको नाम राख्ने त्यहाँ हुन्छ। यो उहाँले लिनुपर्छ, दुईजना यहाँबाट पठाइदिनुपर्छ, त्यताबाट बोलाएर यहाँ ल्याउनुपर्छ।
ए आउनुहुन्छ उहाँ?
आउँछ। आउँछ।
अनि छोरा जन्मिएपछि के गर्नुहुन्छ, छोरी जन्मिएपछि के गर्नुहुन्छ?
के गर्ने, केही त गर्दैन, एउटै
एउटै हो? छोरा जन्मिँदा र छोरी जन्मिँदा फरक केही पनि छैन?
नै, फरक केही छैन।
तपाईँहरू खुसी, छोरी जन्मिँदा खुसी हुनुहुन्छ कि छोरा जन्मिँदा?
नै एउटै एउटै हो, बराबर हो,
बराबर हो? छोरा र छोरी बराबर हो?
बराबर हो।
अनि हजुरहरू छोराछोरीलाई नपढाउने? नपढाउने?
हामी पढाउँदैन,
नपढाउने?
यतिसम्म पढेको छैन हामी। पर त सरकारले भन्छ, सरकारले किन नपढ्ने, पुर्खैदेखिबाट नपढिल्याएको।
किन नपढ्ने त?
हजुरले पढाएको थियो विद्वान हुन्छ भन्छ, मान्छेले पनि भन्छ नि, पढाएर ठुलो त्यो डाक्टर बन्न पायौँ, नेता नेताहरू सान्न पायौँ, जो बिरामी भइसक्यो भने त्यस्तै मिलाएर भन्नुभयो, लान्दै खबा खबा होलो अब त्यस्तै हो।
हो हो। उनीहरू जन्मिने बित्तिकै तपाईँको भाषा बोल्छन्?
यस्तो जन्मिने त के भाषा बोल्दैन, पछि सिक्छ।
पछि सिक्छन्? नेपाली भाषा पनि बोल्छन्? नेपाली भाषा पनि
नै ठुलो भयो भने नेपाली भाषा पनि बोल्छ,
ठुलो भएपछि आफै सिक्छन्?
आफै सिक्छ, सिकाउनु परेन,
सिकाउनु परेन।
सिकाउनु परेन।
मुखियाज्यू,
ल ल ल आइखेलो काम।
मुखियाज्यू, अब हामी यो संवादको अन्तिम अन्तिम चरणमा आछौँ,
हजुर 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 हो हो देख्नु होला अपना।
लास्ट लास्टमा आएको छौँ।
हो
एकचोटि हजुरले हजुरहरूको समुदायमा कसैको मृत्यु भयो भने के के गर्नुहुन्छ भनिदिनु पर्यो।
नै के के भने के मृत्यु भयो भने त केही त गर्दैन, यो अर्को क्या हो भने अर्को केही गर्दैन। यो आफ्नो भन्ने बातमा सबै हुन्छ। त्यो यो मान्ने त्यो गाड्ने चलन हुन्छ, हजुरमा पोल्नुहुन्छ, हामी पोल्दैन, आगोमा जलाउँदैन, यस्तो हुन्छ।
हो हो हो, हजुरहरू गाड्नुहुन्छ।
हो त्यही, अरू त केही गर्दैन।
अनि हजुरहरूले अघि खानेकुरा भन्नुभएको थियो नि, के के खाँदैनौँ भन्नुभएको थियो नि?
नै नै हामी सेलरोटी खाँदैन, तेल खाँदैन, घिउ पनि खाँदैन, हामी सिन्दुर लगाउँदैन, हजुर टिका लगाउँदैन।
सेलरोटी खाँदैन, तेल पनि खाँदैन, घिउ खाँदैन, सिन्दुर टिका लगाउँदैन, अनि
त्यसको त्यो चोखिएपछि हामी 12 दिनपछि भइसक्यो भने 12 दिनभित्र हामी चोखिहाल्छौँ, चोखिनुहुन्छ।
12 दिनपछि चोखिनुहुन्छ। अनि त्यो नखाने, अनि खाना चाहिँ के खाने त?
देख्नु हजुर
खाना चाहिँ के खाने त? खाना चाहिँ के खाने त?
खाने भातै खाने, भात रोटी खाने, लापन आन्दै लापन आन्दै
भात रोटी खाने।
भात रोटी खाने,
ए, मासु पनि खाने।
मासु पनि खाने।
मुखियाजी,
हजुर
अब हामीले यत्रो संवाद गऱ्यौँ, यत्रो कुरा गऱ्यौँ है, यो सबै जो जतिले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ हामीलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हो। उहाँले के भन्न चाहनुहुन्छ, आफ्नै पेसामा हुन्छ, आफ्नै पेसामा हिँड्छ, आफ्नै इलममा जो ज्या थाहा पाएको वो इलममा जान्छ, अर्को त गर्दैन, अर्को गर्दैन। अघि पछि त हामी गर्दैन, त्यही आफ्नो इलम ज्या इलम गर्छ त्यही इलममा जान्छ। केटाकेटीहरूलाई सिकाइदिन्छु, यस्तो नगर्नुहोस्, आफू हुने बातमा गर्नुहोस्, त्यही भएर हामी सिकाएर हामी त्यही इलममा हामी सिकाइदिन्छौँ। हो यही हो। अरू बात हामी अरू बात पछाडि हामी लाग्दैन।
हजुरहरूको के के समस्या छन्, केही भन्न चाहनुहुन्छ?
केही भन्न चाहनुहुन्छ क्या क्या समस्या होला? समस्या त राउटेको समस्या त राउटे चाहिएको समस्या त धेरै हुन्छ।
जस्तै के के समस्या?
हजुर क्या क्या समस्या? अरू समस्या हुँदैन, पालको समस्या, आफ्नो लाउने कपडाको समस्या, यो चामलको समस्या, यही सब्जी तरकारीको समस्या अलि हल्का हल्का फल्का हुन्छ।
पालको, लाउने कपडाको, चामलको,
त्यहाँभन्दा समस्या त अरू केही पनि हुँदैन, अरू केही हुँदैन।
अरू केही हुँदैन।
अरू समस्या त हुँदैन।
त्यो समस्याको समाधान कसरी गर्ने त? कसरी समाधान हुन्छ होला?
कसरी समाधान होला? केही भएर यस्तो हुन्छ, के समस्या त समाधान केही होला? सबै मिलाएर यता जनताले सबै जम्मा गराएर मिलाइदिन्छु, यस्तो गर, यस्तो गर, यही काम गर भनेको समस्या यति हो, यति।
अरू नेपाल सरकारबाट, गाउँपालिकाबाट, अरू हामी जसरी आइरहेका हुन्छौँ उहाँहरूबाट हजुरहरू के चाहनुहुन्छ?
उहाँहरू त के चाहनु होला? यो चामल बनाइदियो,
चामल बनाइदिने,
पाल बनाइदिने, यो लाउने कपडा बनाइदिने, अर्को अब कोसीहरू बनायो भने कोसीहरू त्यहाँ बनाएर गाउँमा बेच्न लिने, हजुरले किनिदिनु पऱ्यो।
पाल, हामीले किनिदिनु पर्यो। हजुर।
त्यहाँबाट त्यो धान भयो, चामल भयो, क्या चिज भयो, सबै भएको त्यो अनि घरमा ल्याउने, घरमै आफ्नै पेसामै आफ्नै उपाय गरेर खाने। धान भयो भने हाम्रो खोलमा कोटिहाल्छ। यो आजभोलि त त्यस्तो गरेन, आजभोलि त्यो धान ल्यायो भने मिलमा जान्छ,
हजुरहरू पनि मिलमै जानुहुन्छ।
मिलमा जान्छ, मिलमा गएर त्यस्तो हुन्छ।
हुन्छ, हामीलाई समय दिनुभयो, यति धेरै कुरा गरिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल ल, हजुर हजुर, धन्यवाद, नमस्ते नमस्ते।
नमस्ते।